आज चाहिँ हामी यहाँ गोकुल ब्रोसँग होइन, यहाँ बिगोको लिजेन्ड गोकुल ब्रोसँग भेट भएका छौँ र हामीले चाहिँ यहाँ थोरै केही प्रश्नहरू राख्दैछौँ गोकुल ब्रोलाई। अनि गोकुल ब्रो आज सन्चै हुनुहुन्छ आजकल?
ठिक सन्चै छु भन्नुपर्दा
अनि आज हामीसँग भेटेर कस्तो लागिरहेछ त?
एकदम खुसी, एकदम खुसी भइरहेछ, फिलिङ ह्याप्पी।
अलि अलि मजाले भनिदिनु पऱ्यो साथी। अनि जस्तो तपाईँ त अब बिगोको एकदम सेलिब्रेटी होइन, डान्सर भनेर खतरा खतरा डान्सर भनेर चिनिनुहुन्छ। अनि तपाईँको त्यो डान्स चाहिँ तपाईँले कहाँदेखि सिक्नु भएको हो?
यो चाहिँ मैले होइन एकदम
अलि साथी बोलिदिनु पऱ्यो।
अलि अलि
बोल्नु न बोल्नु, साथीहरूलाई देखाउनु पऱ्यो नि त।
किन लजाएको गोकुल?
यो चाहिँ मैले म पहिला स्कुल पढ्दाखेरि नै म डान्सहरू गर्थेँ।
अह
अनि स्कुलबाट मैले डान्स सिकेको। अनि पछि गएर यो कलिउड कला केन्द्र भन्ने यहाँ पुतुसामा छ, त्यहाँ पनि सिकेको।
अह अह
अनि त्यसपछि आँगन डान्सको लागि मैले डान्स सिकेको थिएँ, आँगन डान्सको लागि। त्यसलाई पार्टिसन गर्ने पचास परेर गरेँ, पछि गएर अनि शून्य भयो।
अह अनि एउटा कुरा यस्तो नि सुनेको थिएँ मैले, देखेको थिएँ भनौँ न होइन, तपाईँको लाइभमा गएर म बसिरहेको थिएँ, तपाईँको एकदमै बिग फ्यान हो भन्दा एकजना आइरहेको थियो मान्छे र उसले कमेन्ट गरेको थियो कि गोकुल ब्रदर तपाईँ एकदमै खतरा डान्स गर्नुहुन्छ, तपाईँको त्यो स्टेपहरू चाहिँ मैले घरमा ट्राई गरेको, त्यो चाहिँ सिक्न सकिनँ मैले, बरु मेरो उल्टै टाउजर खुस्कियो भनेर भन्थ्यो। कतिको हार्ड छ त यो तपाईँको डान्स चाहिँ सिक्नलाई?
त्यो चाहिँ मान्छेको आफ्नो त्यो उनमा सिकाइमा भर पर्छ है।
आहा
त्यो चाहिँ अब मान्छेको सिकाइ हुन्छ, त्यसमा भर पर्छ।
आहा। अनि हालसालै चाहिँ कुन व्यवसायमा व्यस्त हुनुहुन्छ अरे तपाईँ?
त्यो आफ्नै दोकान सानोतिनो
यसो पसलको बारेमा भनिदिनु नि त।
यसो अर्ग्यानिकहरू पाउँछ, ब्ल्याक टी, ग्रिन टी, red टीहरू, प्लस ब्यागहरू पाउँछ। हजुर, अनि यस्तो मसलाहरू, लेडिज ब्यागहरू, मसलाहरू भयो, ब्याङ्गल्सहरू भयो,
कस्तो लेडिज ब्यागहरू? उहाँ दिदीलाई पनि थाहा रहेछ।
थुक्पा पनि यसो नुडल्सहरू पाउँछ, चाउमिन पाउँछ, त्यो सबै पाउँछ। अल ओभर नेपाली पाउँछ।
आटो पनि राखिन्छ।
आँटा सबै,
ओहो, आँटा पनि बेच्नुहुन्छ?
गहुँको आँटा सबै छ, मकैको च्याख्ला, मकैको चामल सब,
ए मकैको चाख्ला पनि?
मकैको चामल पनि छ।
खैनी सुर्ती नै होला?
त्यस्तो त्यस्तो छ।
खैनी सुर्ती छैन।
तर त्यो चाहिँ अलिक अर्ग्यानिकमा परेन नि फेरि
अनि कहिलेदेखि खोल्नु भएको त यो? अनि
3 महिना भयो,
3 महिना जति भयो। अनि काम गर्ने स्टाफहरू पनि राख्नु भएको छ कि आफै खट्नुहुन्छ कि
एउटा
के? त्यो मुखमा हात लान खोजेर तपाईँले त्यो घडी देखाएको हो कि के? स्मार्ट वाच,
स्मार्ट होइन, स्मार्ट वाच होइन,
नेपाल वा
त्यही त स्मार्ट वाच, त्यही त एप्पलकै जेको भयो नि।
त्यस्तो
अनि आजकल बिगोतिर कतिको जानुहुन्छ नि?
हल्का फुल्का फाटाफुट्टा त्यसरी
अनि तपाईँको गर्लफ्रेन्ड पनि छ भनेको सुनेको थियौँ हामीले, गर्लफ्रेन्ड चाहिँ कहाँ हुनुहुन्छ नि अहिले?
गर्लफ्रेन्ड त्यो थाहा भएन,
यता हेरेर भन्नु न, यहाँ कस्तो भिडियो बनाइदिइरहेको छ क्या, साथीहरूलाई देखाउनु पऱ्यो नि।
त्यो थाहा भएन त, थाहा भएन।
नढाँटी नलजाइ भन्नु न।
अझ छैन, एक जमाना थियो, छैन।
पहिले चाहिँ थियो, अहिले छैन भनेपछि अहिले एकदमै सिङ्गल हुनुहुन्छ।
सिङ्गल
बिहे कहिले गर्नुहुन्छ?
तपाईँ बिहे चाहिँ कहिले गर्ने तपाईँको उयो चाहिँ छ नि?
खै हेरौँ के let's what let's see.
हजुर। अहो।
सबैजना बिगो युजरले चाहिँ दाजुको उमेर खोजिरहेको
ए सबैको एकदमै चासोको विषय भनेको तपाईँको उमेर कति हो भनेर एकदमै त्यहाँनिर बिगोको तपाईँको साथीहरूले सोधिरहनु भएको छ, के भन्न चाहनुहुन्छ? कति हो तपाईँको उमेर भनिदिनुहोस्, बताइदिनुहोस्।
मेरो उमेर त 35 हो,
दाइ पनि पछाडिदेखि हेर्दै हाँस्दै हुनुहुन्छ, दिदी पनि। साथीहरूलाई देखाउनलाई बनाएको क्या।
35 वर्ष।
35 वर्ष पुग्नुभयो भनेपछि अझै सिङ्गल हुनुहुन्छ, बिहा गर्नु भएको छैन। तपाईँले किन बिहे गर्नु भएन त भनिदिनुहोस्, साथीहरू जान्न चाहन्छन्।
यो चाहिँ सबै सोध्छ किन अहिलेसम्म किन त्यो गरेर सोध्छ। यो त मैले गर्नु होइन,
किन गर्लफ्रेन्ड नपाएर हो कि पाएर पनि त्यो भने जस्तो नभएर हो
अनि त्यति मैले गर्न मन नलागेको।
कि सन्यासीतिर चाहिँ जाँदै हुनुहुन्छ आजकल तपाईँ?
हेर्नु त पनि हुनसक्छ,
त्यसो त नगर्नु है, बल्ल बल्ल पाएको यस्तो कलकलाउँदो जिन्दगी।
तर एक मुन्डो त सन्यासी होइन, एक मुन्डो त मलाई त घरै छोडेर जानु मन लाग्छ छैन।
अहो, किन हो त्यस्तो फेरि?
त्यस्तो हुन्छ, एक यस्तो बाध्यताले गर्दा पनि हुन्छ।
अनि तपाईँको बिगोको साथीहरूलाई के भन्न चाहनुहुन्छ त? यसो हल्का भनिदिनुहोस् यहाँनिर लास्टमा जाँदा जाँदै।
लास्टमा
नयाँ युजरहरूलाई।
साथीहरूलाई हल्का नयाँ युजरहरूलाई नि कसरी चलाउने हो, कस्तो गर्दा ठिक हुन्छ त्यो पनि चलाइदिनु।
सबैले यसो मलाई सपोर्ट गर्नुभएकोमा सपोर्ट गरिदिनु भएको धन्यवाद छ।
आहा आहा
यत्रो माया दिनुभएको धन्यवाद छ।
आहा
यति भन्दै मेरो यो दुई चारवटा कुरा
होइन होइन, एकछिन टुङ्गाइ नहाल्नु न। विशेष गरी तपाईँले चाहिँ सम्झिनु पर्दाखेरि बिगोको चाहिँ को को साथीहरूलाई सम्झिन चाहनुहुन्छ भन्नु त, नाम भनिदिनु न।
बिगोकोमा हाम्रो को कोलाई त्यो बिगोमा थुप्रै हुन्छ होइन।
होइन, एकदम स्पेसली तपाईँले सधैँ सम्झिरहने, बिर्सिन नसक्ने।
त्यो त अब हाम्रो त अब मेन को कोलाई भन्नु फेरि अब एकजना हुन्छ अगाडि अगाडि होइन।
होइन होइन, भनिदिनु न दुई चारजनाको केही हुँदैन।
अनि ओभरअल सबैलाई होइन, सबैलाई मेरो उबाट मुरी मुरी धन्यवाद छ।
तपाईँको डान्स मन पराइदिनु भएको छ बिगोमा होइन? अनि
यति भन्दै म चाहिँ मेरो दुई चारवटा कुरा
होइन होइन, एकछिन टुङ्गाइ नहाल्नु न दुई चार शब्द।
टिप्स पनि त्यो त दिनुभयो नि त नयाँ युजरहरूलाई।
अनि अब चाहिँ नयाँ डान्स लिएर चाहिँ कहिले आउनुहुन्छ नि तपाईँ?
त्यो चाहिँ हेरौँ कहिले हुन्छ।
जस हल्का उयो गर्दै चाहिँ हुनुहुन्छ, प्र्याक्टिस गर्दै हुनुहुन्छ होइन? प्र्याक्टिस त गर्दै हुनुहुन्छ नि, प्र्याक्टिस त गर्दै हुनुहुन्छ नि होइन? नलजाइ भन्नु न, कस्तो लजाएको, साथीहरूलाई देखाउनुलाई भन्नु न।
ठिकै ठिकै
तर तपाईँको डान्स चाहिँ एकदमै हार्ड भन्छ सबैले होइन? जस्तो ट्राई गऱ्यो भने त्यो डान्स स्टेपहरू चाहिँ जानिँदैन, तर उल्टै टाउजर खुस्किन्छ किन्तु नाच्न नजान्ने।
अगाडि
अलिक मुखमा हात नराखी भन्नु न, लजाएर नलजाइ। अनि अरू
यस्तै यति यति भने म मेरो दुई चारवटा कुरा म चाहन्छु।
ल
धन्यवाद।
बिदा माग्नु न त अलिक मजाले साथीहरूलाई, जस्तो साथीलाई भने जस्तो तरिकाले साथीहरूले
सबैलाई धन्यवाद, धन्यवाद छ।
यति साथ र सपोर्ट गर्नु भएको छ होइन बिगोमा।
यति यति साथ सपोर्ट गर्नुभएको छ बिगोमा होइन। अझसम्म 3-4 वर्ष भयो चलाएको, अझसम्म सपोर्ट गर्नुभएको छ।
अझै पनि
यति यति भन्दै म चाहिँ मेरो आफ्नो दुई चारवटा शब्द मात्र म चाहन्छु।
ल आज हाम्रो एकदमै बिगोको होइन एकदम पुरा के भन्नु सेलिब्रिटी हाम्रो गोकुल ब्रदरसँग भेट भएको थियो। त्यसै क्रममा हामीले चाहिँ छोटो यहाँनिर कुराकानी गरेको थियौँ। यो कुराकानी यति नै हो होइन। ल त हात हल्लाइदिन बाई भनेर।
भन्नुहोस्।